आजको साथी होइन।
भ्लग बनाउनु, भ्लग।
म चाहिँ भ्लग बनाउँदैछु त। अनि म तर कसरी देख्ने होला त?
ब्याक गर्नु न त्यसमा।
औ होइन, आज बिहेमा आएको।
हेर्नु कति खानु भइरहेछ यहाँ सिस्टरले।
यस्तो छ चिजहरू।
अझै भन्नु।
यस्तो छ चिजहरू। गम गम खानु भयो, गम गम खानु। यतातिर छ रसोईहरू। आज साथीहरू।
र पवित्र मण्डलीको अघि यो प्रश्न सोध्दैछु, यदि यस्तो कुनै कारण छ जसको पश्चाताप भएको छैन भने अहिले नै बताउनुहोस् कि त्यस्तो कुनै कारण छ विवाह नसक्ने?
छैन।
अनि छैन भन्नुभएको छ। र हामी सबैले ताली बजाइदिउँ। अनि उहाँले त्यस्तो कुनै अनि विवाह हुन नसक्ने अनि कारणहरू छैन। र फेरि पनि म भाइलाई अनि फेरि पनि बाचाको लागि म प्रश्न गर्दैछु। अनि तपाईँहरूले पनि ध्यान दिएर भुलेर मृत्युले नछुटासम्म आज्ञाकारी भई साथ दिन राजी छौ?
राजी छु।
धन्यवाद। परमेश्वरले अनि कुरामा सहायता गर्नुभएको छ। अब यो अनि स्त्रीलाई दिने अथवा कन्यादान दिने अनि यहाँ अब आमा बुवाबाट अनि कोही अनि आउनुहुन्छ भने
खै सुस्मिता? मोबाइलमा देखाउन।
उहाँहरू अब वैवाहिक सम्बन्धमा बाँधिन चाहनुहुन्छ र त्यसैले अनि कन्यादान गरिदिनको लागि अब बुवाबाट आउने हो कि अनि आमाबाट आउने हो, एकजना कोही आइदिनु।
उतापट्टिको त। उहाँ चाहिँ को हुनुहुन्छ?
आमा जानु।
भयो, जानु, तपाईँ जानु। हात चाहिँ एकदमै बलियो।
विधि अनुसार
आफ्नो विवाहिता
आफ्नो विवाहिता
पत्नी हो भनी स्वीकार गर्छु।
पत्नी हो भनी स्वीकार गर्दछु।
आजको दिनबाट
आजको दिनबाट
उसो
उसको उसो हामी दुईलाई
उसो हामी दुईलाई मृत्युले नछुटासम्म
मृत्युले नछुटाएसम्म अलग नगरेसम्म
अलग नगरेसम्म जीवनको हरेक अवस्थामा
जीवनको हरेक अवस्थामा जस्तो कि दुःखमा सुखमा रोगी र निरोगी अवस्थामा असल र खराब दिनहरूमा अनि धनी र
जस्तो कि दुःखमा सुखमा रोगी र निरोगी अवस्थामा असल र खराब दिनहरूमा अनि धनी र गरिबी अवस्थामा म तिमी सँगसँगै रहिरहनेछु।
गरिबी अवस्थामा म तिमी सँगसँगै रहिरहनेछु।
तिमीलाई प्रेम गरिरहन्छु र तिम्रो वास्ता गरिरहन्छु भनी प्रतिज्ञा गर्दछु।
तिमीलाई प्रेम गरिरहनेछु र तिम्रो वास्ता गरिरहन्छु अनि प्रतिज्ञा गर्दछु।
ताली बजाइदिनु। अनि हरेक अवस्थामा उहाँले वास्ता गरिरहन्छु। पवित्र मण्डलीको अघि
पवित्र मण्डलीको अघि
परमेश्वरको पवित्र विधि अनुसार
परमेश्वरको पवित्र विधि अनुसार
आफ्नो विवाहिता
आफ्नो विवाहिता
पति हो भनी स्वीकार गर्छु।
पति हो भनी स्वीकार गर्छु।
आजको दिनबाट
आजको दिनबाट उसो हामी दुईलाई
उसो हामी दुईलाई मृत्युले नछुटासम्म
मृत्युले नछुटाएसम्म
अलग नगरेसम्म
अलग नगरेसम्म
जीवनको हरेक अवस्थामा
जीवनको हरेक अवस्थामा जस्तो कि दुःखमा सुखमा रोगी र निरोगी अवस्थामा असल र खराब दिनहरूमा अनि धनी र
जस्तो कि दुःखमा सुखमा रोगी र निरोगी अवस्थामा असल र खराब दिनहरूमा अनि धनी र गरिब अवस्थामा
गरिब अवस्थामा
म तपाईँ सँगसँगै
म तपाईँ सँगसँगै रहिरहनेछु।
रहिरहनेछु। तपाईँलाई
तपाईँलाई प्रेम गरिरहन्छु।
तपाईँको वास्ता गरिरहन्छु भनी प्रतिज्ञा गर्दछु।
तपाईँको वास्ता गरिरहन्छु भनी। प्रतिज्ञा गर्दछु।
धन्यवाद। र बहिनीले पनि अनि मदनलाई औँठी लगाइदिनुहुनेछ। हुन्छ, परमेश्वरलाई धन्यवाद भन्दछौँ। अब हामी दुलहा दुलही
कपाल कटाएन। अनि भाइले छोराले भन्यो, मम्मी यो त फैसन हो। अनि मम्मीले भन्यो, फैसन त ठिकै हो छोरा, तर तेरो बहिनीलाई हेर्न, बिहा गर्न हेर्न आउने केटाले तँलाई पो रुचाएर गएको छ। यो वैवाहिक जीवनमा चाहिँ परमेश्वरको तपाईँले पढ्न सक्नुहुन्छ। म समयको मध्यनजर गर्दै अनि परमेश्वरले तेस्रो उद्देश्य चाहिँ
ताली नरोकिदिनु होला है। हुन्छ, अब
क्याप्चर गरिदिनु न सबै भिडियोहरू।
सबै घटेछ भने त के हो? मान्छे ढिलो भनेर गयो क्या।
है अगाडि भोलुनका साथीहरू, अब हामी लगभग लगभग अन्तिम चरणमा आइसकेका छौँ। यो केक काटेपछि हामीसँग केही दुई सानो सानो भागहरू रहेका छन्, दुईवटा भागहरू। त्यो भाग सिद्धिएपछि आजको विवाह कार्यक्रम चाहिँ सम्पन्न हुनेछ। यो समयमा हामी दुलाहा र दुलहीको हातबाट केक काट्न जाँदैछौँ र उहाँहरूले चाहिँ केक काटेर एकले अर्कालाई खुवाउनु हुनेछ अनि हामी त्यो हेरेर आफ्नो मुख मिठाउनेछौँ है त। चक्कु चाहिँ अगाडि ल्याइदिनु होला है।
त्यो बुनुलाई यता आउनु भन्नु न।
उहाँहरूले केक काटेर एकले अर्कालाई खुवाउँदै गर्दाखेरि हामी ताली बजाएर उहाँहरूलाई बधाई तथा हौसला दिनेछौँ। न्यापकिन छ भने न्यापकिन पनि अगाडि ल्याइदिँदै गर्नुहोला। हुन्छ, उहाँहरूले केक काटेर एकले अर्कालाई खुवाइ पनि सक्नुभएको छ र बाँकी रहेका केकलाई चाहिँ माथि लगेर अल्पसी सर्भ गर्न सक्नुहुनेछ। र यो समयमा हामी धन्यवाद ज्ञापनको भागमा जानेछौँ र यो भाग लिइदिनु हुनको निम्ति म आदरणीय सहपास्टर जग्गु विसिन्तेज्यूलाई यो समय दिन चाहन्छु। हुन्छ, हामी आशिषको गीत र विवाह सकिएको घोषणा गर्दछु र दुलहाको र अब दुलहा दुलहीका आफन्तजन।
ल ए क्यामेरा छोपेर त तिमीले त के यता रोक्यौ है तिमी?
जानु, त्यो कट गर्न मिल्छ नि। एउटा फोटो।
हेलो गाइज, भर्खरै रुममा पुगेँ होइन। लास्टै थकाइ लाग्यो, म डङडङ्गै पल्टिन्छु होला अब त। लास्टै गाह्रो पनि भयो, टाउको पनि दुख्यो होइन। बिहेमा गयो, मजाले भोज खाएर आयो, रमाइलो पनि भयो। लास्ट टाउको दुखिरहेछ। अब नेक्स्ट भ्लगमा भेटौँला। Bye bye everyone, निन्द्रा लाग्यो।